बाटोमा एक्लै छोडेर जान पाउनुहुन्न।
शहीद दिवसको दिन पारेर शुक्रबारबाट दुई चलचित्रहरू the blue light र आबाट आमा प्रदर्शनमा आएको थियो, जसमा the blue लाइटलाई भने निर्माताले हलबाट उतार्ने निर्णय गरेका छन्। आज हामी यही विषय र आबाट आमाको आजको व्यापारको बारे जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला। सोमबार निर्माता कम्पनी स्काईफल पिक्चरको तर्फबाट निर्देशक बलिराम चौहानले एक विज्ञप्ति जारी गर्दै फिल्मलाई पुनः प्रदर्शन गर्ने गरी हलबाट हटाउने निर्णय गरेको जानकारी गराएका हुन्। दर्शकबाट फिल्मलाई नेपाली फिल्मका लागि फरक, नयाँ र महत्त्वपूर्ण प्रयासका रूपमा मूल्याङ्कन गर्दै अझ व्यापक प्रचार प्रसार आवश्यक रहेको सुझाव प्राप्त भएपछि आगामी दिनमा थप सशक्त र तयारी र प्रभावकारी प्रचार र रणनीति सहित पुनः प्रदर्शन गर्ने योजना सहित फिल्मलाई हालका लागि हलबाट हटाउने निर्णय गरेको चौहानद्वारा जानकारी विज्ञप्तिमा उल्लेख छ। The blue लाइटले दर्शकबाट सुखद प्रतिक्रिया पाएको भए पनि व्यापार निराशाजनक थियो। फिल्मले प्रदर्शनको 3 दिन देशव्यापी 20% पनि अकुपेन्सी हासिल गर्न सकेन। आइतबारबाट फिल्मका धेरै सो गुमेपछि निर्माताले फ्लपको ट्यागबाट जोगाउन चौथो दिन नै रिलिज स्थगित गरेको देखिन्छ। पछिल्लो समय फिल्म नचलेपछि विभिन्न बहानामा रिलिज रोक्ने ट्रेन्ड नै बनेको छ। साइकोलोजिकल थ्रिलर जनरामा निर्माण भएको यस फिल्ममा अर्पण थापा, बेनिसा हमाल, आयुष्मान देशराज जोशी, सृष्टि श्रेष्ठ, महेश त्रिपाठी लगायतको अभिनय रहेको छ। भोलानाथ कटुवाल र रमन ग्रे सहनिर्माता रहेको फिल्मका कार्यकारी निर्माताहरूमा भने बेनिसा हमाल र रविन्द्र मैनाली हुन्। बेनिसाले यो फिल्मको डिजिटल अधिकार समेत खरिद गरेकी छिन्। यता शहीद दिवसकै दिन पारेर शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म आबाट आमाले भने घरेलु बक्स अफिसमा सुखद व्यापार गरिरहेको छ। शुक्रबार औसत रहेको फिल्मको व्यापार शनिबार उत्साहप्रद रह्यो। आइतबार पनि फिल्मले देशव्यापी 60% भन्दा माथिको अकुपेन्सी हासिल गरेको थियो। बलियो वर्डमाउथले सोमबार आज अकुपेन्सी दर थप वृद्धि भएको देखिन्छ। फिल्मले व्यापारसँगै दर्शकबाट प्रतिक्रिया पनि उत्साहजनक पाएको छ। फिल्म हेर्ने अधिकांश दर्शक गहबरी आँसु सहित हलबाट निस्किएका छन्। धेरैले फिल्म हेर्दा आफ्नो आमा सम्झिएको प्रतिक्रिया दिएका छन्। कथादेखि कलाकारहरूको अभिनयको उत्तिकै प्रशंसा भइरहेको छ। कतिपयले फिल्मको सिक्वेलको समेत माग गरेका छन्। दर्शकबाट सकारात्मक प्रतिक्रिया आइरहँदा फिल्मका निर्देशकदेखि कलाकारहरूसम्म उत्साहित देखिएका छन्। प्रदर्शनको दिनदेखि नै हल भ्रमणमा रहेका अभिनेता पल शाहले फिल्मको कथालाई दर्शकले आफ्नो सम्झिएकोमा खुसी व्यक्त गरे। उनले आबाट आमामा कृष्ण पात्रको भूमिका नखेलेको भए आफूलाई जीवनभर पछुतो हुने समेत प्रतिक्रिया दिएका छन्। द्वन्द्व निर्देशकको रूपमा परिचित चन्द्र पन्तको निर्देशनमा बनेको यस फिल्ममा पल शाह सहित विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरान पन्त, साइग्रेस पोखरेल, रचना गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ। आमा बुवा र सन्तान बीचको भावनात्मक सम्बन्धलाई केन्द्रमा राखेर यो फिल्मले वैदेशिक रोजगारी र त्रिकोणात्मक प्रेम कथामा प्रस्तुत गरिएको छ। हिजो अर्थात् आइतबार वर्किङ डे भए पनि साँझको सोहरू हाउसफुलको व्यापार गरेका कारण आज चौथो दिन सोमबारलाई भने हलहरूले उच्च सो दिएका छन्। त्यसैमाथि the blue light हलबाट उतारेपछि यसको फाइदा पनि यसैलाई मिलेको छ। यसरी आजदेखि देशव्यापी 200 भन्दा माथिको सो सहित प्रदर्शन भइरहेको छ। आजको अनलाइन टिकट बिक्री, प्रत्यक्ष टिकट बिक्री र अकुपेन्सीको आधारमा बिहान 20देखि 25% सम्म देखिएको अकुपेन्सी दिउँसो र नाइटको सोहरूमा 80% सम्म रहन सक्ने देखिएको छ। यसरी आज आबाट आमाले चौथो दिन पनि 40 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी शुक्रबार र शनिबार गरी 1 करोड माथिको व्यापार गरेको थियो भने आज चौथो दिनसम्म आइपुग्दा आज सहित 1 करोड 80 लाख भन्दा माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। भोलि मंगलबार चलचित्र विकास बोर्डले सार्वजनिक गरेको अफिसियल कलेक्सन पनि हामी जानकारी दिने नै छौँ भन्दै आजको केएफएक्स एपमा देखिएको online ticket booking live record प्रस्तुत गरेका छौँ, जुन यस्तो रहेको छ। आज चौथो दिन आबाट आमाको हामीले लगभग 12 बजीदेखि उताको मात्रै सोहरू हामीले यहाँ रेकर्ड गरेका छौँ। भक्तपुरमा आज कस्तो छ भन्दाखेरि 12:30मा सोहरू धेरै बढेको छ है त। ल, अस्ति 150 सो थियो, अहिले लगभग लगभग 200 सो सहित प्रदर्शन भइरहेछ। राम्रो वर्डमाउथ छ यतिको देखियो है 12:30कै। ल, 2 बजीको यस्तो छ, 3:30को नि यतिको देखियो।
7 बजीको नै यतिको छ। अब अर्को जाउँ छाया सेन्टरमा। बिहान पनि लगभग 20% भन्दा माथि नै थियो है त ल बिहानको अकुपेन्सी पनि। ल आमामामा यतिको देखियो त ल। यसमा पनि सिटी स्क्वायर मलमा 3:15मा नै यतिको भइसक्यो। अनलाइन टिकट बुकिङ मात्रै है यो चाहिँ। अब डोर सेल प्रत्यक्ष टिकट काट्नेहरू चाहिँ अब छुट्टै हुन्छ होइन। अहिले यहाँ सो हुन्न, ल यहाँ चाहिँ खाली छ। अब सिभिल महलमा 12 बजीको ल यतिको भइसक्यो र लगभग लगभग बेलुकाको सोहरूमा हाउसफुल होला र यतिको छ। अब 7 बजीको यतिको छ। अब जाउँ लभिङ महलमा। लभिङ महलमा चाहिँ यतिको देखियो। अब 3:15को यस्तो छ। अब 6:30को त्यो देखियो। अब रेसिङ महलमा कस्तो छ त? रेसिङ महलमा चाहिँ खाली नै छ, अब भरे भरे होला। यो 2 बजीको हो, त्यही भएर पनि। अब हामी काठमाडौँभन्दा बाहिर जाउँ बुटवलमा। बुटवलमा आबाट आमा ल 12 बजीको आमा बुटवलमा 12 बजीको हाउसफुल हुन लाग्यो ल। 3:15मा यो चाहिँ केएफएक्सको मात्रै है त, केएफएक्स सिनेमा हलको जहाँ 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 छन् त्यहाँको मात्रै हामीले यो रेकर्ड गरिरहेका छौँ। अब अरू हलको बाँकी नै छ। नेपालगञ्जमा आबाट आमा, नेपालगञ्जमा आमा 6वटा सो छ अहिले पनि ल 12 बजी उता पनि ल। आमा नेपालगञ्ज हेर्नु, नेपालगञ्ज ओहो हो हो ल पुरै हाउसफुल। यो अहिले लगभग लगभग वर्ड अफ माउथ पनि राम्रो छ होइन। टिकटकमा चाहिँ एकदम रोएको भिडियोहरू आइरहेछन्। नेपाली फिल्म फेरि रोएको भनेपछि धेरै चल्छ। पूर्णबहादुरको साराङदेखि लगभग लगभग टिकटकबाट चाहिँ प्रचार सुरु भएको। अब परान हुँदै आबाट आमा पनि हिट हुने सम्भावना धेरै छ है ल, धेरै सम्भावना छ। ब्लकबस्टरको बाटो छ भनिरहेको छ सबैले, निर्माता स्वयंले पनि। ल यहाँ आमा ल सो चाहिँ कति धेरै छ त ल। नेपाल अधिराज्यभरि लगभग लगभग सबै गरेर लगभग 200 भन्दा माथि सो छ है अहिले जालमा। खल्ती एपमा हेऱ्यो भने सो अब अझै धेरै धेरै देखिन्छ। यो चाहिँ अब केएफएक्स हलको मात्रै हो। अब जाउँ हामी अब बिर्तामोड पूर्वमा कस्तो छ त ल। बिर्तामोड ल 2 बजीको ठिक ठिक देखियो, यतिको छ। 2 बजीको 6:45को नि यतिको भइसक्यो। अब दमौलीमा कस्तो छ त आबाट आमा? दमौलीमा 3टा सो छ अझै 11 बजी उता मात्रै। ल ल 3 बजीको खाली नै छ 3 बजी चाहिँ। अब 5 बजीको पनि एक दुईजनाले गरिसक्यो ल। यहाँ प्रत्यक्ष टिकट काट्ने त्यतिकै हुन्छन्। ल इटरीमा आबाट आमा कस्तो छ त भन्दा 12 बजीको खाली खाली छ। 3:15को यसो पनि खाली छ। भरेसम्म प्रत्यक्ष टिकट काट्ने होला। अब वीरगन्जमा आबाट आमा ल 2:30 सुरुदेखि एउटा सोचेर राखिरहेको छ है वीरगन्जले। अब जाउँ पोखरा लास्ट हेरौँ त, केएफएक्सको लास्ट ल 4वटा सो छ ल। ए आमा यसमा पनि आधी उधी भइसकेको छ है लगभग। 3:15, 3:15 पनि यतिको देखियो। अब 5 बजीको पनि यतिको छ ल। 8:15को पनि यतिको छ ल। यस्तै छ आजको। अब यहाँ सँगै प्रदर्शनरत ब्लू लाइट, the blue light भन्ने चाहिँ छैन है सो, किनभने अब निर्माण पक्षले नै निकालिसकेको छ हलबाट। अब कहिले प्रदर्शन फेरि नयाँ मिति तोकेर फेरि हलमा आउँछ है त, फेरि त्यसको नि हामी जानकारी दिनेछौँ।